सबैलाई नमस्कार, म हुँ जितेन्द्र। आज म तपाईहरूमाझ केही भिडियो प्रस्तुत गर्न गइरहेको छु। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जेडी डिजिटल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, the voice of season 6 चल्दै जाँदा खेम सेन्चुरी किन धेरै गाली र अनि विरोधमा परेका छन्? आजभन्दा धेरै वर्ष अगाडिदेखि चलिरहेको the voice of नेपालमा सबैजना कोचहरूले पनि लात्तोले र अनि यो खुट्टाले चेयर बटन दबाएकै हुन्। तर खेम सेन्चुरी मात्र किन विरोधमा छन् त? खेम सेन्चुरी सर्वप्रथम पहिलोचोटि कोच हुँदा उनको मनमा धेरैभन्दा धेरै खुसी छ र धेरैभन्दा धेरै उनी आक्रोशित पनि भएका छन्। त्यसै गर्दा नेपालमा कस्तो हुन्छ भने अलिकति जसलाई हेप्न पाइन्छ उसलाई राम्रैसँग हेप्नुपर्छ भन्ने नेपालीहरूको सोच छ। किनकि खेम सेन्चुरी भन्दा अगाडि पनि सबैजनाले कुर्चीको चेयर बटनलाई खुट्टाले दबाएकै हो, खुट्टो लगाएर चेयर बटनमा हानेकै हो, खुट्टो लगाएर चेयर बटनमा हानेकै हो, उठेर बसेर खुट्टो लगाएर सबैजनाले चेयर बटनमा दबाएकै थिए। तर किन आज भोलि खेम सेन्चुरी मात्र किन विरोधमा आएका छन् त? किन खेम सेन्चुरी अलिकति सानो जातको कारणले गर्दाखेरि हुन् त? कि त खेम सेन्चुरीलाई सबैले हेपेकै हुन् त? कि त खेम सेन्चुरी म्युजिक जगतका अलिक कमजोर मान्छे हुन् त? किन यस्तो गरिरहेछन् त? खेम सेन्चुरीले the voice 6मा काम गर्दै जाँदा धेरै मान्छेहरूलाई रिस जलन भएको हो त? के भएको हो? एकदमै दयनीय र एकदमै नराम्रो गरी खेम सेन्चुरी आजभोलि गालीका शिकार भएका छन्। खेम सेन्चुरी मात्र नभइकन the voice of नेपालका सबै टिमहरू पनि अहिले विरोधमा छन्। किन यस्तो? जति पनि पहिलाका कोचहरूले पनि अलिकति अभद्र व्यवहार त गरेकै हुन्। पहिलेका जति पनि कोचहरूले the voice of सिजनमा the भोइसको स्टेजमा सबैजनाले लात्तीले चेयरको बटन दबाएकै हुन्। तर अहिले किन खेम सेन्चुरी विरोधमा छन्? सबैजनाले कमेन्ट गरिदिनुहोला, लाइक र सेयर गरिदिनुहोला। यो भिडियो जति सक्दो कमेन्ट गर्नुहोला। धन्यवाद।